हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रक्चरल एनालाइसिस सेकेन्डको युनिट 8 प्लास्टिक एनालाइसिसबाट चाहिँ एउटा प्रोब्लम सोल्भ गर्न गइरहेका छौँ र आज हामी पार्ट 1 मा छौँ है। पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार युनिट 8 मा छ हाम्रो, यसको चाहिँ हामी पार्ट 1 मा छौँ। यहाँबाट तपाईलाई सोध्न सक्ने म्याक्सिमम नम्बर भनेको चाहिँ 6 मार्क्सदेखि म्याक्सिमम 9 मार्क्ससम्म सोध्छ है, धेरै मार्क्स सोध्दैन, 6 देखि 9 सम्म सोध्छ। एकदमै सजिलो च्याप्टर छ हैन, गाह्रो छैन। यहाँबाट मार्क्स क्यारी गर्न चाहिँ सजिलो हुन्छ है त, धेरै टाइम पनि लाग्दैन, अलिकति सजिलो च्याप्टर छ। यहाँबाट चाहिँ हामीले लगभग लगभग 3-4 वटा टाइपको प्रोब्लमहरू पढ्नुपर्ने हुन्छ है त। एउटा फ्रेमको पढ्छौँ, अनि बिमको पढ्छौँ, अनि एउटा अर्को टाइपको प्रोब्लम छ त्यसमा सेप फ्याक्टर निकाल्नुपर्ने टाइपको प्रोब्लम छ, त्यो टाइपको पढ्छौँ र सबै सजिलो छ, त्यस्तो गाह्रो चाहिँ छैन है त। र पहिला यसको बुझौँ, अलिकति थ्योरी थोरै बुझौँ, त्यसपछि हामी न्युमेरिकलमै जान्छौँ है त। जस्तै यहाँ प्लास्टिक एनालाइसिस भनेको चाहिँ के हो भने यहाँभन्दा अगाडि हामीले जति पढ्यौँ नि सबै हामीले एउटा कर्भ पढेको छौँ है, एउटा स्ट्रेस स्ट्रेन कर्भ पढेको छौँ हामीले हैन, एउटा कर्भ जसले पनि पढेको छौँ हामीले, सानैदेखि पढेर आएको छौँ। यहाँसम्मको रिलेसन हामीले पढेको छौँ, यसलाई हामी प्लास्टिक रिजन भनेर के अरे इलास्टिक रिजन भनेर भन्छौँ हैन। इलास्टिक रिजन यसलाई हामी जुन यो पोइन्टमा गइसकेपछि फ्र्याक्चर हुन्छ, म यो भन्छु, यसलाई हामी प्लास्टिक रिजन भनेर भन्छौँ है। अब हामीले जेनरल्ली के हुन्छ भन्दाखेरिमा कुनै पनि स्ट्रक्चर डिजाइन गर्दाखेरि अब यो प्लास्टिक रिजनसम्म इलास्टिक रिजनसम्म मात्र लिएर डिजाइन गर्छौँ, ताकि त्यो स्ट्रक्चरमा लगाएको लोड रिमुभ गरिसकेपछि पनि स्ट्रक्चर पुनः आफ्नो ओरिजिनल सेपमा आओस् भन्ने तरिकाले हामीले डिजाइन गरेको हुन्छ हैन जेनरल्ली। तर अब हेरौँ त योभन्दा उतापट्टि पनि त यसले धेरै लोडसम्म क्यारी गर्न सक्दो रहेछ क्या, योसँग ह्युज इनर्जी अझै स्टोर हुँदो रहेछ भनेपछि त्यो ह्युज इनर्जीलाई चाहिँ हामीले किन खेर फाल्ने त, त्यसलाई पनि युज गरेर हामीले लोड बढाउन सक्यौँ भने त अझै इकोनोमिकल त भयो नि त हैन। तर रिस्क चाहिँ बढ्यो क्या अब, किन भन्दाखेरिमा जति अब यहाँभन्दा उतापट्टि हामी लोड बढाउँदै बढाउँदै गयौँ रिस्क त बढ्यो नि त, एउटा पोइन्टमा गइसकेपछि त यो फ्र्याक्चर हुनेवाला छ हैन, रिस्क त बढ्छ, तर पनि अब इकोनोमिकल पनि हुन्छ नि त हैन। अब यतिको लागि मात्र हामीले डिजाइन गऱ्यौँ भने कम इकोनोमिकल हुन्छ, पैसा बढी लाग्छ हैन। यसरी सोच्दाखेरि चाहिँ अब होइन यहाँसम्मको लागि म डिजाइन गर्छु भन्नुभयो भने लोड बढाउन पाउनु भयो नि त, त्यही मेटेरियलमा लोड बढाउन पाउनु भयो भनिसकेपछि अब प्लास्टिक एनालाइसिसमा हामी के पढ्छौँ, यो यताको पढ्दैनौँ क्या। प्लास्टिक एनालाइसिस भनेको चाहिँ अब यहाँभन्दा उतापट्टिको चाहिँ हामी एनालाइसिस गर्छौँ क्या। जति पनि यहाँभन्दा अगाडि हामीले एनालाइसिस गऱ्यौँ यो इलास्टिक एनालाइसिस गरेको हुन्छौँ क्या। Stress is directly proportional to strain भन्छौँ नि त, हुक्स ल ओबे गर्छ भन्छौँ होइन। हुक्स ल भनेको यही हो नि त, stress is directly proportional to strain भनेको यो कर्भ भयो, यो स्ट्रेन लाइन भयो क्या, जति स्ट्रेस बढ्छ त्यही रेसियोले स्ट्रेन पनि बढ्छ भन्ने तरिका हुन्थ्यो। एउटा पोइन्टमा गइसकेपछि के हुन्थ्यो भन्दाखेरि अब म लोड लिन सक्दैन है भनेर तल झरेको हो क्या, यहाँ झऱ्यो, तर पनि होइन अझै म लिन सक्छु भनेर त्यसपछि हेर्नु त यहाँसम्म लगेर यो पोइन्टमा गइसकेपछि बल्ल फेल हुन्छ क्या है त। यो पोइन्टसम्मको यहाँनिर गएर फेल हुन्छ, यो पोइन्टसम्म यसले जति मोमेन्ट क्यारी गर्न सक्छ यसलाई भन्छौँ हामी प्लास्टिक मोमेन्ट क्यापासिटी भनेर है त। यो पोइन्टमा गइसकेपछि बल्ल फेल हुन्छ। अब हामीले एनालाइसिस गर्ने भनेको चाहिँ प्लास्टिक एनालाइसिस भनेको यो रिजनको चाहिँ हामी एनालाइसिस गर्छौँ है। ल होइन त, यतातिर हाम्रो स्ट्रेस हुन्थ्यो, यता हाम्रो स्ट्रेन हुन्छ है। ल हेरौँ त, स्ट्रेस नै भइहाल्यो, यो इलास्टिक रिजन भयो, यो प्लास्टिक रिजन भयो। अब हामीले एनालाइसिस गर्ने भनेको जति पनि यो च्याप्टरमा हेर्छौँ प्लास्टिक एनालाइसिस भनेपछि यति हेर्छौँ है। अब यसमा हेरौँ त, the beyond the elastic region plastic region have huge reserved energy। यो इलास्टिक रिजनभन्दा उतापट्टि पनि धेरै इनर्जी रिजर्भ छ क्या त्यहाँ, त्यो इनर्जीलाई पनि अब हामीले के गर्छौँ, युटिलाइज गरेर डिजाइन गर्छौँ। So we can use this energy for design of structure, that's why we study of analysis of the plastic region। भनेपछि यहाँभन्दा पछाडि जुन ह्युज इनर्जी स्टोर भएर बसेको छ जसलाई हामीले युजै गरेको छैनौँ नि त, त्यो इनर्जीलाई पनि युज गरेर हामीले अब डिजाइन गर्ने हो है। अब यसका केही एजम्सनहरू चाहिँ छन् होइन, त्यो एजम्सनहरू त जुनसुकैमा पनि अलिअलि एजम्सनहरू हुन्छ है, उसले आफूलाई सजिलो बनाउनको लागि होइन केही एजम्सनहरू हुन्छ। जस्तै अब प्लास्टिक रिजनमा इलास्टिक रिजनको त धेरै एजम्सनहरू हामीले जस्तै थ्योरी अफ फ्लेक्जरमा पनि इक्वेसन डिराइभ गर्दाखेरि त्यसमा हामीले केही एजम्सनहरू हामीले लिएका थियौँ होइन। अब त्यसै गरी प्लास्टिक रिजनमा पनि केही एजम्सनहरू छन्, यो एजम्सनहरू एक दुईवटा हेरौँ है त। यहाँ जेनरली यसमा सोध्ने भनेको थ्योरी चाहिँ सोध्दैन होइन, न्युमेरिकल नै सोध्छ, न्युमेरिकल पनि हेर्छौँ नै होइन, सजिलो छ न्युमेरिकल।
The stress strain relationship is idealize to two straight line as shown in figure भनेको दुईवटा स्ट्रेट लाइन यहाँ देखाएको छ, एउटा इलास्टिक र प्लास्टिकको दुईवटा छुट्टा छुट्टै। Stress is hardening effect is neglected भनेको यो इफेक्टलाई चाहिँ हामीले नेग्लेक्ट गरेको छौँ है। अनि अर्को छ plane section before bending remain even after bending। यो त जुनसुकै एजमा यो जेनरली आइरहेको हुन्छ होइन। बेन्डिङ भइसकेपछि र बेन्डिङ हुनुभन्दा अगाडि चाहिँ हाम्रो सेक्सन चाहिँ प्लेन नै हुन्छ। The relationship between compressive stress and compressive strain, यो कम्प्रेसिभ स्ट्रेस र कम्प्रेसिभ स्ट्रेनको रिलेसनसिप जस्तो छ त्यस्तै रिलेसन चाहिँ हाम्रो टेन्साइल स्ट्रेस र टेन्साइल स्ट्रेनको हुन्छ भनेको छ है। अर्को छ whenever a fully plastic moment is attained any section a plastic hinge form भनेको जब यसले प्लास्टिक मोमेन्ट एटेन्ड गर्छ नि, फुल्ली प्लास्टिक मोमेन्ट एटेन्ड गर्छ, त्यो ठाउँमा चाहिँ हाम्रो प्लास्टिक हिन्ज फर्म हुन्छ र त्यही प्लास्टिक हिन्जबाट चाहिँ हाम्रो के हुने हो, कोल्याप्स हुने हो है त लास्टमा गएर। यो पोइन्टमा यति नै हो होइन। अब यहाँबाट अलिअलि टर्महरू चाहिँ छ होइन। अब हामी न्युमेरिकल गर्दा गर्दै यो टर्महरू चाहिँ त्यहीँ बुझ्छौँ क्या होइन। अब यहाँ थ्योरी पढ्दा पनि हुन्छ होइन, तर न्युमेरिकल गऱ्यो भने अझै इफेक्टिभ हुन्छ क्या, त्यसमै बुझ्दै बुझ्दै जान्छौँ है त। ल यो अरू चाहिने कुराहरू चाहिँ म पछि न्युमेरिकलमा जुन न्युमेरिकल गर्छु त्यो न्युमेरिकलमा चाहिने कुराहरू चाहिँ म त्यति बेला नै भनिदिन्छु है त। ल अब एउटा न्युमेरिकल गरौँ, सजिलो छ, त्यस्तो गाह्रो छैन है त। हाम्रो सुरुवाती न्युमेरिकल चाहिँ हामी एउटा सिमेट्रिक फिगरबाट गर्छौँ। इक्जाममा सोध्ने भनेको सिमेट्रिक पनि सोध्न सक्छ, कहिलेकाहीँ अनसिमेट्रिक टाइपको सोध्छ होइन। यो एउटा टाइपको न्युमेरिकल भयो। अनि यहाँबाट मैले भने तिनवटा जति टाइपको न्युमेरिकल छ, त्यो हामी सबै गर्छौँ है त। ल अब एउटा क्वेसन हेरौँ त है। Calculate shape factor for I section shown in figure if the value of the yield stress is यति, also find the plastic moment capacity of the section। यो चाहिँ बिल्टअप सेक्सन भयो होइन। जोमेट्रिक सेपको चाहिँ जेनरली कम सोध्छ क्या, सोध्यो भने चाहिँ अब बिल्टअप सेक्सनको जान्नुभयो भने जोमेट्रिक सेक्सनको चाहिँ एकदमै सजिलो भइहाल्छ है त। बिल्टअप सेक्सन सिक्नुभयो भने जोमेट्रिक सेक्सन भइहाल्छ। अब जोमेट्रिकमा चाहिँ हाम्रो के हुन्छ, सर्कुलर हुन्छ, रेक्टेङ्गुलर हुन्छ, यो दुइटा त एकदमै सजिलो भइहाल्यो। अलिकति ट्रायङ्गलको लागि चाहिँ थोरै सोच्नुपर्ने हुन्छ, त्यो पनि त्यस्तो गाह्रो चाहिँ छैन है त। बिल्टअप सेक्सन जान्यो भने त्यो पनि एकदमै सजिलो छ। अब फिगर दिएको छ क्वेसनले होइन, के भन्यो भन्दाखेरिमा calculate shape factor for I section। यो आई सेक्सनको सेप फ्याक्टर कति होला भन्यो। भन्नुको मतलब के हो भने तपाईँले यो आई सेक्सनको बिम डिजाइन गर्दै हुनुहुन्छ अथवा कुनै पनि स्ट्रक्चर I सेक्सनको तपाईँले डिजाइन गर्दै हुनुहुन्छ भने यो दिएको डाइमेन्सन अनुसारको है, यसको लागि चाहिँ तपाईँको सेप फ्याक्टर कति हुन्छ भनेर निकाल्नु पऱ्यो। त्यो सेप फ्याक्टर भनेको तपाईँले यो डिजाइन गर्नुभयो नि त, सर्टेन तपाईँको डिजाइन लोड त छ नि त आफ्नो होइन, त्यो डिजाइन लोडको लागि तपाईँले यो डिजाइन गर्दै हुनुहुन्छ भने है त्यति नै लोड आउँछ भन्ने छैन नि त। भनेपछि यसलाई सर्टेन बढी लोड आउँछ भनेर चाहिँ तपाईँले डिजाइन गर्नुपर्ने हुन्छ। त्यो सर्टेन बढी लोड भनेको चाहिँ यो सेप फ्याक्टरले मल्टिप्लाई गर्ने हो क्या। जस्तै मानौँ न यो यसको लागि डिजाइन लोड तपाईँले 50 किलो न्युटन आउँछ भनेर डिजाइन गर्नुभयो भने अब 50 किलो न्युटनको लागि होइन क्या, shape factor certain shape factor निकाल्ने। जस्तै यसको सेप फ्याक्टर मानौँ 2 आउला भनेको 15को लागि होइन, अब 100को लागि डिजाइन गर्ने क्या यो, त्यसपछि मात्र यो बल्ल सेप हुन्छ है। ल अब हेरौँ, यो तपाईँलाई सबै फिगरमा अब डाइमेन्सनिङहरू दिएकै छ होइन, यो चाहिँ 6 mm हो। अब यसबाट सबैभन्दा पहिला हामीले के के बुझ्नुपर्छ भन्ने कुरा बुझौँ होइन, त्यसपछि सजिलो हुन्छ नि त होइन। अब सेप फ्याक्टर निकाल्नु पऱ्यो। सेप फ्याक्टरको लागि फर्मुला के हुन्छ भन्दाखेरिमा plastic moment divide plastic moment है, प्लास्टिक मोमेन्ट हामी मोमेन्टकै कुरा गर्छौँ है, यसमा अरू केही एक्जियल फोर्स सियर फोर्सहरू केही पनि हेर्दैनौँ। Plastic moment divide by elastic moment हुन्छ, इलास्टिक मोमेन्ट। अब इलास्टिक मोमेन्टको फर्मुला के हुन्छ भने इलास्टिक भनिसकेपछि त हामीले थ्योरी अफ फ्लेक्जरमा फर्किनु पर्ने हुन्छ। M by I is equal to sigma by Y is equal to E by R भनेर पढेको छौँ होइन। हामीलाई जेनरली चाहिने भनेको यो दुईवटा हो क्या। अब यो प्लास्टिक इलास्टिक मोमेन्ट हेर्नु त, यहाँ भनेको के रहेछ त, I divide by Y into sigma। यो सिग्मा why भनेर तपाईँलाई जुन दिएको छ नि क्वेसनले, यही हो क्या सिग्मा त है त। यो आइल्ड स्ट्रेस जेनरली दिएको हुन्छ, यो पोइन्टमा गइसकेपछि फेल हुन्छ भनेर दिएको हुन्छ क्या त्यो चाहिँ है। यो अनि moment of inertia divide by यो वाइ जुन छ है, यसलाई अर्को कुन नामले दिन्छौँ भन्दाखेरि यसलाई हामी जेड भन्छौँ नि होइन, सेक्सन मोडुलस, यसलाई जेनरली जेड भन्छौँ। अब जेड भने पनि हामीले यो दुइटा त निकाल्नै पर्ने नै हुन्छ होइन। यो वाइ भनेको why Max हो है, why Max हो, त्यसको न्युट्रल एक्सिससम्मको डिस्टेन्स के, एक्सट्रिम फाइबरदेखि न्युट्रल एक्सिससम्मको डिस्टेन्स। अब सिमेट्रिक फिगर छ भने चाहिँ तल र माथिबाट सेम हुन्छ, कहिलेकाहीँ असिमेट्रिक टाइपको भयो भने चाहिँ वाइ म्याक्स निकाल्नुपर्ने हुन्छ। त्यही भएर यो चाहिँ ध्यान दिनु होला है। यो निकाल्ने फर्मुला त भयो इलास्टिक मोमेन्ट। अब प्लास्टिक मोमेन्ट, यो प्लास्टिक मोमेन्टको लागि चाहिँ के हुन्छ भन्दाखेरिमा एउटा फिगर बनाउँछौँ, यो फिगर एउटा बुझौँ है। यहाँभन्दा अगाडि हामीले जति पनि पढ्यौँ, हेर्नु त यस्तो टाइपको फिगर पढेको थियौँ क्या। Stress is directly proportional to strain भनेपछि यस्तो पढ्थ्यौँ हामी। यहाँ के हुन्थ्यो भन्दाखेरिमा माथि कम्प्रेसन, जेनरली हामी माथि कम्प्रेसन हुन्छ तल टेन्सन हुन्छ। किन भन्दाखेरिमा अब तपाईँको क्यान्टिलिभर बाहेक अरूमा त के हुन्छ, जेनरली क्यान्टिलिभर भयो भने माथि टेन्सन हुन्छ तल कम्प्रेसन हुन्छ, होइन सिम्पली सपोर्टेड टाइपको भयो भने चाहिँ तलतिर चाहिँ टेन्सन हुन्छ होइन, तलको फाइबरहरू यस्तो हुन्छ, माथितिर चाहिँ कम्प्रेसन हुन्छ। त्यही भएर हामीले यसको लागि के गरेको थियौँ भन्दाखेरिमा माथि कम्प्रेसन तल टेन्सन हुन्छ, फोर्स त यतातिर लाग्ने हो दुइटैको, यता टेन्सन हुन्थ्यो। अब यो चाहिँ कति बेला हुन्थ्यो भन्दाखेरिमा जब तपाईँको stress is directly proportional to strain अथवा विदिन इलास्टिक लिमिटमा हुन्थ्यो। तर अब के हुन्छ, यो कम्प्लिटली फेल हुन्छ। फेल कसरी हुन्छ तपाईँको यो, अब यो यस्तो हुँदैन क्या, यहाँ पुगिसकेको छ नि, अब एउटा यो न्युट्रल एक्सिस हो मानौँ होइन, यो यता पुगिसक्यो भने अब सिधै यहाँ तल आउँछ क्या, यो यस्तो आउँदैन, अब डाइरेक्टली प्रोपोर्सनल हुँदैन, अनि यो चाहिँ सिधा यस्तो हुन्छ। अरू त सब त्यस्तै छ। यता हाम्रो कम्प्रेसन फोर्स लाग्ने नै भइहाल्यो, यता हाम्रो टेन्साइल फोर्स लाग्ने नै भइहाल्यो है। यो अब निकाल्नु पर्ने छ प्लास्टिक मोमेन्ट। अब प्लास्टिक मोमेन्ट यसको रेस्पेक्टमा निकाल्ने हो जहिले पनि है। यसलाई चाहिँ अब हामी भन्छौँ प्लास्टिक न्युट्रल एक्सिस भनेर, प्लास्टिक न्युट्रल एक्सिसको अबाउटमा निकाल्छौँ। अहिले हामी के हेर्दैछौँ त भन्दाखेरिमा यो सिमेट्रिक टाइपको फिगर हेर्दैछौँ। सिमेट्रिक टाइपको फिगरमा प्लास्टिक न्युट्रल एक्सिस र न्युट्रल एक्सिस भनेको एउटै लाइन हुन्छ। यो यदि तपाईँले न्युट्रल एक्सिस भनेर पढ्नु भएको थियो नि यहाँभन्दा अगाडि, अब यसैलाई नै हामी प्लास्टिक न्युट्रल एक्सिस भनेर भन्छौँ। अब यो प्लास्टिक मोमेन्ट भनेको चाहिँ यसको रेस्पेक्टमा हामी मोमेन्ट निकाल्छौँ। अब यसको रेस्पेक्टमा मोमेन्ट निकाल्दाखेरि एफटी छ, एउटा एफसी छ, दुइटैले हाम्रो क्लकवाइज घुमाएर एन्टी क्लकवाइज घुमाइराखेको छ भने चाहिँ यो पोइन्टमा मोमेन्ट निकाल्दै हुनुहुन्छ भने एमपी भने है त, मैले मोमेन्ट प्लास्टिक मोमेन्टलाई एमपी भनेर भने। अब हेर्नु त यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति, यो निकाल्नुपर्छ हामीले। यसलाई मैले जस्तै वाइटी भनेर भने, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको वाइसी भनेर भने। अहिले यो हाम्रो सिमेट्रिक हो भने वाइटी र वाइसी बराबर हुन्छ है। किन हुन्छ भन्ने कुरा अब हामी हेर्छौँ। अहिले तपाईँलाई जेनरल कसरी गर्ने भन्ने मैले ओभरभ्यू मात्रै दिन खोजेको है। एमपी, अब एमपी कसरी निकाल्नु पर्यो, यो फोर्स एफटी इन्टु डिस्टेन्स चाहियो नि त होइन, यो पोइन्टमा horizontal force vertical distance YT plus यसले पनि यस्तै घुमाइरहेको छ, यसले पनि यस्तै घुमाएको छ भनेपछि यसको रेस्पेक्टमा लाग्ने हो नि त फोर्स, यहाँबाट पनि यता लाग्ने भयो, यहाँबाट पनि यही पोइन्टमा लाग्ने भयो, त्यही भएर दुइटैको डिरेक्सन सेम छ, त्यही भएर जोडियो है। प्लस अनि एफसी इन्टु डिस्टेन्स वाइसी हो, यही निकाल्ने हो। अब फोर्स त चाहियो नि, फोर्स छैन भन्ने होला, फेरि हामीलाई थाहा छ नि स्ट्रेस भनेको फोर्स बाई एरिया हो। हामीलाई स्ट्रेस त दिएको छ नि, अब एरिया पनि थाहा हुन्छ हामीलाई होइन, यति यो एरिया थाहा हुँदैन नि त, टोटल एरियाको आधा यो पनि थाहा हुन्छ। भनेपछि एफको ठाउँमा हामी के लेख्न पाउँदो रहेछौँ भने F is equal to sigma Y into A। अहिले सिमेट्रिक हो, एरिया टोटलको एरियाको आधा हुन्छ यो ए भनेको होइन। अब यदि तपाईँको अनसिमेट्रिक हो भने पनि हामी एरिया त निकाल्न सकिहाल्छौँ नि है त। यसरी हामी क्यालकुलेट गर्छौँ, बुझ्नुभयो है। यो त सजिलो छ, केही पनि गाह्रो छैन होइन। इलास्टिक मोमेन्ट भन्ने बित्तिकै थ्योरी अफ फ्लेक्जरबाट आउँछ, किनभने थ्योरी अफ फ्लेक्जरमा हामीले यो इक्वेसन डिराइभ गर्दाखेरि एउटा एजम्सन त्यहाँ के गरेको थियौँ भन्दाखेरिमा stress is directly proportional to strain भनेको थियौँ है, अथवा हुक्स ल अबे गर्छ भनेर भनेको थियौँ। त्यहाँबाट यो रिलेसन डिराइभ गरेको थियौँ, त्यही भएर इलास्टिकको ठाउँमा यो आयो। अनि प्लास्टिकको ठाउँमा चाहिँ हाम्रो अब कसले चाहिँ कुन फोर्सले चाहिँ अब यसलाई कोल्याप्स गर्ने हो भन्नेतिर जानु पर्यो है त। ल यति बुझेपछि अब त एकदमै सजिलो छ। ल यति बुझेपछि अब गाह्रो छैन। सबभन्दा पहिला तपाईँलाई यो फिगर दिएको छ। यो फिगर अब सिमेट्रिक हो भन्ने बित्तिकै के हुन्छ, यसको बिचमा न्युट्रल एक्सिस पर्छ, यसको बिचमा न्युट्रल एक्सिस पर्छ, त्यो न्युट्रल एक्सिसलाई हामी प्लास्टिक न्युट्रल एक्सिस पनि भनेर भन्छौँ। अब के चाहिँदो रहेछ भन्ने कुरा त यहाँबाट थाहा भयो नि त। मैले जुन तपाईँलाई हेर्नु त इलास्टिक मोमेन्ट निकाल्नको लागि पनि एउटा के चाहिँदो रहेछ भन्दाखेरिमा I by Y भनेपछि मोमेन्ट अफ इनर्सिया चाहिँदो रहेछ। मोमेन्ट अफ इनर्सिया जहिले पनि आइएक्सएक्स निकाल्नुपर्छ, एक्स एक्सिसको अबाउटमा बेन्ड हुने भएकोले आइएक्सएक्स निकाल्नुपर्छ। अनि why Max भनिसकेपछि हाम्रो सिजी निकालौँला, सिजी ठ्याक्क बिचमा पर्छ, सिमेट्रिकको डाइरेक्ट आइहाल्यो, आई आयो वाइ आयो, यो त दिएकै छ। भनेपछि पहिला यति काम गरौँ है त, आइएक्सएक्स निकालौँ। Due to symmetricity Y max भनेको त यो टोटलको आधा त हुने भयो नि होइन, यो त गाह्रो छ र। यो टोटल जति छ नि यहाँदेखि यहाँसम्मको टोटल डिस्टेन्स भनेको 250 छ भने ठ्याक्क आधामा पर्छ यसको why Max.
भनेपछि 125 mm। यो त गाह्रो छैन है। अब calculation of moment of inertia about its CG IXS निकाल्नुपर्छ। यो तपाईँहरू बिर्सिसक्नु भएको छैन होला नि है, एकदम सजिलो छ, गाह्रो छैन। आइएक्सएस भनेको चाहिँ के हो भन्दाखेरिमा प्यारलल एक्सिस थ्योरम युज गर्ने हो। अब बिर्सिनु भएको छैन होला है, बिर्सिनु भएको छ भने पनि अब ध्यान दिनुहोस् है त, अब चाहिँ बिर्सिन पाएन ल। अब मोमेन्ट अफ इनर्सिया अबाउट यसको सिजीको अबाउटमा निकाल्दैछौँ, हो कि होइन? सिजीको अबाउटमा निकाल्दैछौँ भनिसकेपछि अब यहाँनिर के गर्नु पऱ्यो भन्दा तपाईँको कतिवटा फिगर छ भने एउटा, अब दुईवटा, यहाँ हेर्नुहुन्छ भने यसलाई पुरैलाई एउटा मानौँ होइन, यो एउटा भयो, यो दुईवटा भयो, यो माथि तिनवटा भयो। अब यसको रेस्पेक्टमा निकाल्दै हुनुहुन्छ भने फर्मुला के हुन्छ? BD cube by 12 plus area into अनि सिजी बिचको डिस्टेन्स। अब त्यो सिजी बिचको डिस्टेन्सको होल स्क्वायर भनेको चाहिँ इन्डिभिजुअल फिगरको सिजी र कम्पोजिट फिगरको सिजी बिचको डिस्टेन्सको डिफ्रेन्स, त्यसपछि त्यसको होल स्क्वायर गर्नुपर्छ। अनि मैले फर्मुला चाहिँ लेखिदिएँ यता होइन, जस्तै BD cube by 12 plus area into individual फिगरको CG minus composite फिगरको सिजीको होल स्क्वायर। अनि यो 1 3 भनेको चाहिँ तपाईँको के भयो, यो 1 र 3 को लागि सेम हुने भयो। किन भन्दाखेरिमा यो डिस्टेन्सदेखि यो जति टाढा छ, यो हो नि त सिजी भनेको त, यहाँदेखि यो पनि त्यति नै टाढा छ है, त्यही भएर 1 र 3 को लागि सेम भनेको। Plus BD cube by 12 plus area into अब वाई टू माइनस वाई बारको होल स्क्वायर भनेको चाहिँ यो 2 भन्ने फिगरको आफ्नै सिजी र इन्डिभिजुअल फिगरको, यो 2 भनेको इन्डिभिजुअल फिगर हो नि त, यसको आफ्नो सिजी र कम्पोजिट फिगरको सिजी बिचको डिस्टेन्स हो है यो भनेको चाहिँ। ल यो भनेको त्यही भएर मैले 2 लेखेको है यता। अब यहाँ हेर्नु त, यो हाम्रो सिजी हो होइन। अब यहाँदेखि यसको लागि जति निकाल्दै हुनुहुन्छ नि, यसको लागि पनि त्यति नै हुने भएकोले मैले अगाडि नै 2ले मल्टिप्लाई गरेँ है त। होइन छुट्टा छुट्टै निकाल्नु भयो भने पनि प्लस पछाडि जति यसको भ्यालु आउँछ त्यति नै आउनेवाला छ, त्यही भएर मैले अगाडि नै 2ले मल्टिप्लाई गरिदिएँ। अब यहाँ हेरौँ त, अब कुनै एउटाको लागि हेरौँ, यसको लागि हेर्नुहुन्छ भने बिडी क्युब बाई 12, यसको त भ्यालु थाहा छ 100 इन्टु डी भनेको यो 10 हो नि त, यो र यो पनि 10 हो है, यहाँ छैन भने पनि 10 नै हो यो 10। BD cube by 12 plus area, area भनेको यो इन्टु यो एरिया। अब दुईवटा बिचको सिजी बिचको डिस्टेन्स हेर्ने हो नि त। अब यहाँदेखि यहाँसम्मको टोटल डिस्टेन्स भनेको त हामीलाई थाहा छ नि त 125 हो। अनि यसको आफ्नै सिजी यहाँदेखि यहाँसम्म कति हो, यो 5 टोटल 10 हो भने यहाँदेखि यहाँसम्म 5 हो, भनेपछि 125 हाम्रो यहाँदेखि हामी कहाँ पुग्यौँ भन्दाखेरिमा यहाँ छौँ होइन, यहाँबाट हेरौँ, यहाँदेखि यहाँसम्मको टोटल डिस्टेन्स भनेको चाहिँ हाम्रो 125, 125। अनि त्यसपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स त एक्सवाला डिस्टेन्स हेर्नु पऱ्यो नि त है, के अरे वाइवाला डिस्टेन्स हेर्नु पऱ्यो नि त। आइएक्सएक्स निकाल्दै हुनुहुन्छ भने जहिले पनि डिस्टेन्स हेर्ने भनेको वाइवाला डिस्टेन्स हेर्नुपर्छ है। अब यसको लागि र यसको लागि जुन पनि एउटै हुन्छ। अहिले यहाँ 245 जुन देखिराख्नु भएको छ, यो 245 भनेको चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो क्या। अब तपाईँले यसको लागि मात्रै हेर्छु भन्नुभयो भने पनि आखिरमा यहाँ डिफ्रेन्स एउटै आउने हो क्या है। जस्तै यहाँनिर मैले 245 अब छुट्टा छुट्टै गरेको भए तपाईँ अझ क्लियर हुनुहुन्थ्यो होला, त्यही पनि अब म यहाँनिर देखाइदिन्छु। 245 भनेको चाहिँ मैले यसको लागि लगेँ, यसको लागि 245 भनेको चाहिँ ल जानु त यहाँदेखि हाम्रो जहिले पनि हाम्रो के हुन्छ भन्दाखेरिमा रिफरेन्स एक्सिस भनेको चाहिँ बटममा र लेफ्टमा मान्छौँ नि त। यहाँदेखि यसको बिचसम्मको डिस्टेन्स भनेको जोड्नुहोस् त, टोटल भनेको 250 हो भने 5 तल आउनु पऱ्यो नि त, भनेपछि 245, 245 माइनस 125, त्यही भएर गरेको हो। अब यसको र यसको डिफ्रेन्स जति हुन्छ नि, अब मैले यसलाई लिएर गऱ्यो भने पनि हाम्रो कति छ यसमा 125 माइनस 125 भनेको यहाँदेखि यहाँसम्म, अनि यो भनेको कति 5, यो 5 घटाउँ र यो जति आउँछ नि 120 आउँछ होइन, 120को स्क्वायर, यो पनि त 120 आउँछ नि होइन, योबाट यो घटाउनु भयो भने पनि त 120 आउँछ, अरू सबै प्यारामिटरहरू त सेम नै हो, त्यही भएर अगाडि 2ले मल्टिप्लाई गरेको हो है त, बुझ्नुभयो होला। अब यो भयो यसको र यसको लागि दुइटैको लागि भइसक्यो, 2ले मल्टिप्लाई गरिदिइसकेपछि अब रह्यो एउटा फिगर, यो आफै रह्यो नि त, भनेपछि यसको लागि पनि बिडी क्युब बाई 12 गरौँ पहिला, बिडी क्युब बाई 12 यसको प्यारामिटरहरू सबै छ है, अनि प्लस एरिया, एरिया पनि छ। तर यो 2 भन्ने फिगर जुन छ नि, यो 2 भन्ने फिगरको सिजी र पुरै कम्पोजिट फिगरको सिजीको डिस्टेन्स, सिजी एउटै पोइन्टमा छ भनेपछि यो दुईवटा बिचमा डिस्टेन्स छैन, डिस्टेन्स भनेको जेरो छ, त्यो जेरोको स्क्वायर गर्नुभयो भने अगाडि एलाई मल्टिप्लाई गर्दाखेरि पनि जेरै हुन्छ, त्यही भएर मैले यता जेरो लेखिदिएँ है त। ल यो आइएक्सएक्स निकाल्ने भनेको यो त अब हाम्रो अप्लाइडदेखि नै गरेको काम, जस्ट रिकल मात्र गराइदिएको है त। यो सिम्पल हो, केही पनि छैन। त्यसपछि इलास्टिक मोमेन्ट निकाल्नु पर्यो। इलास्टिक मोमेन्टको लागि मैले भर्खरै फर्मुला भनेको थिएँ, त्यही फर्मुला त हो नि होइन। यता छ, यतिलाई हामीले जेड भन्छौँ भने जेड इन्टु सिग्मा why लेखेको हो यो होइन। त्यो जेड इन्टु सिग्मा why, तर जेडको लागि पनि हामीले आइएक्स र वाइ त चाहियो नै होइन। यो जेड भनेको I by why हो, आई पनि निकालिसक्यौँ, वाइ पनि निकालिसक्यौँ। अब जस्ट भ्यालु मात्र राखिदिएको हो, वाइको भ्यालु क्वेसनले दिएकै छ है त। ल भ्यालु राखिदिनुहोस्। अनि हाम्रो इलास्टिक मोमेन्टमा त केही प्रब्लम नै छैन कि, केही गाह्रै छैन है। अब प्लास्टिक मोमेन्टमा हेरौँ है। प्लास्टिक मोमेन्टको लागि पनि मैले भनिदिइसकेको छु तपाईँलाई यहाँ के गर्ने भन्ने कुरा। ल जस्ट यति हो, प्लास्टिक मोमेन्टको लागि फर्मुला यही हो है। अब सिमेट्रिक फिगरको लागि भनिदिएको हो नि त मैले, सिमेट्रिक फिगर नै हो हाम्रो है। ल अब वाइसी र वाइटी निकाल्नु पऱ्यो होइन, यो डिस्टेन्स त चाहियो नि त, जुन यो वाइटी वाइसी चाहियो। वाइटी र वाइसी भनेको अहिले सिमेट्रिक भएको कारणले गर्दाखेरि मात्र सेम भएको, किनभने यहाँभन्दा माथि जति छ यहाँभन्दा तल पनि त्यति नै छ, त्यही भएर सेम भएको हो। अब निकाल्नु त पऱ्यो नि त, त्यो निकाल्नको लागि हामीले फेरि ओरिजिनल फिगरमा हेर्नुपर्ने हुन्छ। त्यो वाइटी र वाइसी भनेको पनि सिजी नै हो क्या, आखिरमा सिजी नै हो। अब यो यहाँभन्दा कि त माथि मात्र हेर्नुहोस् कि त तल मात्र हेर्नुहोस् है, कुनै एउटा हेरे पुग्छ, अर्कोको लागि सेम हो। जस्तै यहाँभन्दा माथिको लागि फिगर जति हेर्दै हुनुहुन्छ नि, यहाँभन्दा तलको लागि हेर्नुभयो भने सेम छ नि त, सिमेट्रिक छ नि त। त्यही भएर यहाँभन्दा माथि अगाडि सिजी यहाँ जति पर्छ नि, यहाँबाट तल पनि त्यति नै डिस्टेन्समा सिजी पर्छ। त्यही भएर वाइटी र वाइसीको भ्यालु सेम हुन्छ। अब निकाल्नु पऱ्यो, वाइसीको भ्यालु निकाल्नु पऱ्यो। अब यति मात्र फिगर सम्झिनुहोस् अनि सिजी निकाल्ने फर्मुला त्यसपछि तपाईँलाई आइहाल्छ है त। यति मात्र सम्झिनु भयो भने अब यहाँभन्दा माथि सिजी, यसको सिजी निकाल्ने त हो नि, यसको सिजी कसरी निकाल्नुहुन्छ? अब यसको सिजीलाई जस्तै मानौँ वाइ बार भने Y bar is equal to formula यो हो नि त, वाइको चाहिएको summation YI AI divide by summation AI, यति त हो नि। अब यति भइसकेपछि यहाँभन्दा माथिको लागि अब क्यालकुलेट गर्नुहोस्, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति होला, यो आफ्नो फिगर यतिलाई मैले ए भन्ने र फिगर भनिदिएँ, यतिको लागि मैले बी भन्ने फिगर भनिदिएँ। भनेपछि यहाँदेखि यहाँसम्मको यसको सिजी निकाल्नुहोस्, यहाँदेखि यहाँसम्म यसको सिजी भनेको कति हुन्छ त, यो टोटल डिस्टेन्स कति हो, यति भनेको चाहिँ यहाँ दिएको छ नि 230, 230को पनि ठ्याक्क आधा हो नि त होइन त। यो भनेको 230को आधा हो, 230को आधा भनेको 150, 150को पनि ठ्याक्क आधा पऱ्यो नि त, यो भनेको 150 divide by 2 into area चाहियो नि त, एरिया भनेको यहाँदेखि यहाँ इन्टु यहाँदेखि यहाँ प्लस, अनि अब यहाँदेखि यहाँसम्म यसको सिजी चाहियो 150 प्लस 5 गर्नु पऱ्यो होइन, 150 plus 5 into area चाहियो नि त, एरिया भनेको यसको एरिया, यो विथ दिएको छ, यो लेन्थ दिएको छ, अनि डिभाइड बाई टोटल एरिया, यसको एरिया निकाल्ने, यसको एरिया निकाल्ने, त्यति त गरेको हो नि यसमा होइन, अरू के छ र। 150 इन्टु 6 भनेको एरिया इन्टु यो भनेको वाइ प्लस 100 इन्टु 10 भनेको यसको एरिया इन्टु 120, 120 कसरी आएको, यहाँदेखि यहाँसम्म 150 हो, प्लस 5 जोड्ने हो, सिजीसम्म पुग्नु पऱ्यो नि त होइन। त्यसपछि यो टोटल एरिया डिभाइडमा गरिदिएको। ल त्यति गर्नुभयो भने वाइटी र वाइसी सेम हुन्छ भनिसकेँ मैले, 94.48 आउँदो रहेछ, यति एमएम भयो है। त्यसपछि एमपीको लागि त फर्मुला के हो त, अब यहीँबाट हेर्नुहोस् त, यो पोइन्टमा निकाल्ने हो नि त, FT into YT plus YC into YC, के अरे एफसी इन्टु वाइसी। अब यो हाम्रो जुन फोर्स छ, फोर्स भनेको त हाम्रो के हो त, स्ट्रेस इन्टु एरिया हो कम्प्रेसनको लागि, त्यही भएर मैले एरिया पनि कम्प्रेसनकै लागि राखिदिएँ। अहिले यो सिमेट्रिक फिगर भएको कारणले गर्दाखेरि टोटल एरियाको आधा हुन्छ है, कम्प्रेसनमा आधा, टेन्सनमा आधा हुन्छ, plus sigma Y into AT into YT। अब भ्यालु राखिदिनुहोस्, यो कमन छ, सबैको लागि सेम हो होइन, यो कमन छ, यो एसी जुन लेखेको छ, यो एटी जुन लेखेको छ, यो भनेको ठ्याक्क एरियाको आधा हुन्छ, मैले एरियाको आधा लेखिदिएँ। वाइसी निकालेको छु, यो पनि निकालेको छु, अहिले त टोटल जति छ यो ठ्याक्क डबल हुने हो, अरू केही पनि छैन। यति भ्यालु जति हुन्छ यो पनि त्यति नै हुन्छ क्या है। अब जस्ट भ्यालु राखिदिनुहोस्। अब टोटल एरिया भनेको अब निकाल्न सक्नुहुन्छ तपाईँले होइन, टोटल एरिया हामीले कतै निकालेर राखेको छौँ होला, होइन भने पनि निकाल्ने, यो टोटल एरिया त निकाल्न सकिहाल्यो नि होइन, सबै डाइमेन्सनिङहरू गरेकै छ, टोटल एरिया निकाल्न सक्नुहुन्छ। त्यो टोटल एरिया भनेको यता छ है। अनि यो क्यालकुलेट गर्नुहोस्, टोटल एरिया सबै भ्यालुहरू राखेर क्यालकुलेट गर्नुभयो भने तपाईँको एमपीको भ्यालु यति आउँछ। यसलाई नै हामी भन्छौँ प्लास्टिक मोमेन्ट क्यापासिटी है। कहिलेकाहीँ क्वेसनले सायद यसमै सोधेको छ होला, also calculate plastic moment capacity भनेको छ। त्यो प्लास्टिक मोमेन्ट क्यापासिटी भनेको पनि यही नै हो है त। ल यति नै हो। अनि अब हामीलाई अल्टिमेटली सोधेको भनेको त सेप फ्याक्टर हो। सेप फ्याक्टर भनेको मैले के भनेको छु भन्दाखेरिमा plastic moment divide by elastic moment भनेको छ। प्लास्टिक मोमेन्ट र इलास्टिक मोमेन्ट जहिले पनि प्लास्टिक मोमेन्ट बढी हुन्छ है। प्लास्टिक मोमेन्ट हेर्नु त बढी आउँछ, किनभने 1.14 आउनुको मतलब त माथिको भ्यालु बढी हो, भनेपछि हाम्रो सेप फ्याक्टर भनेको 1.14 रहेछ। अब यो भनेको 1.14को मिनिङ के हो भने तपाईँले यदि यो सेक्सन बनाउँदै हुनुहुन्छ, यो क्रस सेक्सन यो भ्यालुहरू भएको है त बनाउँदै हुनुहुन्छ भने जुन लोडको लागि बनाउँदै हुनुहुन्छ त्यो लोडलाई चाहिँ यतिले मल्टिप्लाई गरेर मात्र त्यो डिजाइन गर्नुपर्ने हुन्छ यतिको लागि है त। यो भनेको सेफ फ्याक्टर हो नि त। यति भइसकेपछि सेफ भयो क्या तपाईँको स्ट्रक्चर, यति बढी आउँछ है, यतिले डिजाइन लोडलाई यतिले मल्टिप्लाई गर्ने, त्यसको लागि डिजाइन गर्दै हुनुहुन्छ भने अब चाहिँ तपाईँको त्यो चाहिँ स्ट्रक्चर सेफ हुन्छ है भन्ने हुन्छ है त। यो ल बुझ्नुभयो होला है। अझ हाम्रो पहिलो पार्ट भएकोले अलिकति लेन्थी भयो होइन, बुझ्न अलिकति गाह्रो भयो भने पनि अब नेक्स्टमा हामी इक्जाममा सोधेको फेरि एउटा प्रोब्लम गर्छौँ, त्यति भइसकेपछि तपाईँलाई सजिलो हुन्छ है त। ल यो हाम्रो सिमेट्रिक टाइपको थियो भने इक्जाममा अलिकति असिमेट्रिक टाइपको सोधिन सक्छ होइन। सिमेट्रिक टाइपको बुझ्नुभयो भने असिमेट्रिक टाइपको भने त्यति गाह्रो चाहिँ छैन है त। अब नेक्स्टमा चाहिँ हामी असिमेट्रिक टाइपको चाहिँ हेर्छौँ। ल thank you, आजको लागि यति नै गरौँ।